दिन कहिले आउला तेरो मितिनीहरू नि। ल नमस्ते गर डल्ली साथी हो, सिधा गरेर म डल्ली तेरो साथी। Hello guys, welcome to my YouTube channel. हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो फर्स्ट भ्लगमा। के भन्नु, अलिक नर्भस फिल भइरहेको छ, फर्स्ट टाइम भएर होला। यहाँ बहिनी छ। ला तिनीहरू कहाँ पुग्यो? आओ केटाकेटीहरू, यसरी कुरेर नबस, आओ ल। हामी त गयो। पशुपति आइपुग्यौँ गाइज, पशुपति। कति धेरै मान्छे रहेछ आज। आओ आओ। मलाई एक्लै बोल्न कस्तो नर्भस फिल भयो कि होइन, फर्स्ट टाइम भएर होला, केही छैन। अब के गर्नु त हौ, के गर्नु, काम पाउँदैन। अँ नयाँ बनाएको छ नि, नयाँ बनाएको छ। अब त जिन्दगी लाइफ नै चेन्ज गर्ने हो अब त। तपाईँहरूलाई नि देखाउनु केमा गर्नु? ए प्रेममा, thank you. यस्ता यस्ता दादाहरू हुनुहुन्छ अब सपोर्टको लागि, के गर्नु, यत्तिको मान्छे भएपछि त जिन्दगी चल्ने भयो त नि। वाउ कस्तो राम्रो कुकुर। राति भएपछि मान्छेहरू धेरै आउन थालेछ नि। राति त के भन्नु, 5 बजे हो अब।
मान्छे जमाउने
डल्ली सुकुटी सुकुटी बास्ना आउँछ त अनि। कस्तो भने होला। ल ठिकै छ, छिटो आओ गाइस। यस्तो बनाएको रहेछ अहिले। ल ठिकै छ, पहिलाको भन्दा लास्ट चेन्ज भएको नि अहिले। दामी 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 यता आइपुगेको छैन। ए ल ठिकै छ। ऊ त्यहाँ माथितिर अझ कस्तो राम्रो राम्रो ठाउँ छ, टिकटक बनाउन भिडियो बनाउन चाहिँ राम्रो राम्रो ठाउँहरू छ। जे होस् राम्रै भनौँ, रमाइलै छ, रमाइलै छ। हाई गर ल साथी हो। आमा चिप्लिन्छ भुइँमा, हेर आऊ भुइँमा चिप्लिन्छ। छोप्दैछ छोप्दैछ। सल छैन अलि बाक्लो, सल भएको भए अलि। कहाँ आन्टीहरूलाई माग्नु, त्यसरी हुँदैन। मिठो बास्ना आएको छ नि। यस्तो दिन कहिले आउला, कहिले यसरी हात समाएर बस्नु साथी हो। रुनै मन लाग्यो। ठिकै छ, डल्ली निकाल्नु। चोर्ने जस्तो देख्छ कि क्या हो मलाई तिमीले? आमा कस्तो चोर्दियो भन्छ त है। तिमी बस न त, अब के गर्नु, मेरो त हे काम छ, म जान्छु त, बसेर आइज न। छिटो आइज है।
जाने कि हेर्ने हो?
मासतिर जाउँ, त्यहाँ माथिबाट हेर्ने, एकचोटि दर्शन गराउँ मासतिरबाट, अनि त्यसपछि बाँदरलाई भेट्न जाउँ, डल्लीको मितिनीलाई भेट्न जाने, ऊ त्यहाँ माथि जाने, अनि त्यसपछि फर्किने हो। आजलाई यति नै। अब के गर्नु, तिमीहरूले ढिला गरिहाल्यौ। तैँले झोलामा लिएर होइन, त्यो नखा है, अहिले दिनुपर्छ त्यहाँ। क्यामेरामा नहेर्नु।
यता खिचाएर क्या नराम्रो।
कता फोटो आइज है। ल तिमीहरू हिँड्न सकेन कि क्या हौ?
म पनि सकेन, माथि चढ्नै सकेन साथी हो। पानी के खानु, भर्खर तातो झोल खाएर आएको, तातो सुप।
हेर्दा कतै झुन्डेको
तेरो मितिनीहरू नि अझ उतापट्टि छ, यता त खासै धेरै छैन रहेछ।
जसहरू
हामी यहाँबाट एकछिन दर्शन गरिदिउँ अनि त्यसपछि फर्किने।
ओइ केटीहरू एकछिन बस।
आमा खोला त कत्रो ठुलो आएर रहेछ त नि।
ए माछा
कहाँ कहाँ?
तल हेर्न ऊ।
ए
अनि लास नै कस्तो कुट्टिङ भएको त मान्छे चलेर जिउँदै छैन क्या हो।
सिधा गरेर मरेन होला कि त्यो मान्छे, बाङ्गो कुब्रिक्क परेर मऱ्यो होला, त्यही भएर। कस्तो गर्मी। यो दाइले मलाई जान्दैन उता। साथी हो के गर्नु भन्नु। आउनु आऊ, यहाँबाट एकछिन एकछिन हेरौँ।
किन हेर्नु, अलिकति हेरेर जाउँ न आज चाहिँ।
आधी हेर्नु हुँदैन कि डल्ले त मर्ने बेलामा अब भनौँ न छिटै सास नभइकन मर्छन् फेरि। नेक्स्ट टाइम छोराछोरी लिएर आउने के, छोराछोरी सब बोकेर आउने। आजलाई यहीँबाट फर्क्यौँ के डल्ले, चित्त नदुखा न ल, जाउँ के, जाउँ ल।
ओके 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 ओके, तिम्रै इच्छा।
नेक्स्ट टाइम आउने के हामी बरु।
ओके भन्दैछु त मैले।
यहाँबाट राति त ऊ त्यहाँबाट छिर्न दिन्छ नि त्यत्तिकै। ल आऊ यता आइसक्यो, सातै जाने गरी गराउनु पर्छ तँलाई भन्न।
के भन्ने र? हाई गाइज, के भन्ने?
अब यहाँबाट भित्र नि जान दिन्थ्यो, अहिले चाहिँ भनौँ न अहिले चाहिँ जान दिँदैन। बेलुका भएपछि चाहिँ चप्पल लाएर भित्रसम्मै जान दिन्छ। भित्रसम्म चाहिँ होइन, भित्रको गेटसम्म चाहिँ। सो अब हामी फेरि आउँदाखेरि आरती नि हेर्ने। आमामा पसिनै पसिना आयो त नि।
होइन त्यो 3 बजे केले पुस्दिनु त खै? टिस्यु पेपर ल्याएन र भने
तेरो टी सर्टले पुछ न यार, त्यति गर्दैन साथीको लागि, त्यति नि गरिदिन सक्दैन तैँले।
जाउँला। तिमीले भ्लग बनाउँदैछ, मैले फेरि के के देख्ला देख्न।
के देख्नु हौ, त्यस्तो केही देख्दैन भने।
जुत्ता चप्पल हाम्रो पसलमा राख्नु, हामी हेरिदिन्छौँ। फुलहरू पनि चाहिन्छ होला नि।
कहाँ फुल, के के को फुल छ?
के के को लाउरे, गोदावरी, पानको पत्ता।
ए हामी त कुखुराको फुल मात्र। दिक्क लाग्यो, रमाइलो लागिरहेछ नि, रमाइलो लागिरहेछ। उनीहरूलाई त रमाइलो लाग्यो रे, झन् मलाई त क्या रमाइलो लाग्यो नि, लास्ट रमाइलो लाग्यो।
खुट्टा चाहिँ लास्ट दुखिरहेको छ है।
खुट्टा त दुखिहाल्छ नि अब। हेलो गर्नु न दाजुहरू, दादा हजुर भन्नु। अब यहाँबाट भित्र जानुपर्ने, अब के गर्नु, जुत्ता लाएर जानु दिँदैन, चप्पल खोलेर अब कहाँ जानु, जाने हो र? जुत्ता खोलेर जानुपर्छ कि फेरि जाने हो?
कसले लान्छ मान्छेले?
ऊ त्यहाँ राख्ने ठाउँ होला सायद यतातिर। आऊ आऊ लु, जाँदाखेरि आउँदाखेरि त जाउँ जाउँ।
यहाँ मान्छेहरू चाहिँ जानु
जुत्ता कता खोल्नु, कता उता?
उता हिँडिहाल्छ भ्लगमा छिर्छ
निःशुल्क हो नि, पैसा लाग्दैन नि, फ्रीमै हो नि। पैसा लाग्यो भने फेरि तपाईँलाई माग्न आउँछ है, हामी त कडा छौँ नि फेरि। ला को आउनुभयो? गुरु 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 मन्त्री हो।
मन्त्री
म त
त्यही भएर
गुरु जस्तो लागेर नि अब के गर्नु, आफूले चिने छैन आफूलाई बाहेक गाइस
हाई गाइज, हामी चाहिँ आज पशुपतिनाथमा चाहिँ चार ढोकाको लगन खोल्छ कि के भने हो?
लगन खै थाहा छैन है मलाई त। म त भित्र चप्पल राख्न गएको थिएँ, चाबी लिएर आएको छु। चाबी के भन्नु, टोकन। अहिले यो हरायो भने त चप्पलै पाउँदैन नि, जुत्तै पाउँदैन, हामीले नङ्गै जानुपर्छ, साँच्ची नङ्गै जानुपर्छ। अब त यहाँ बाहिरैबाट दर्शन सर्जन गरौँ, अनि त्यसपछि त फर्किहालौँ। मोबाइलमा पनि चार्ज सकियो। सो साथीहरू यहाँ यहाँ हिँड्नुपर्ने होला।
हो राम्रो नि है, त्यस्तो गरेको खुट्टा पनि फोहोर हुँदैन।
ल हिँड न अब तिमी त्यहाँ त्यहाँ हिँडेर आओ होइन।
ओइ फोटो खिच न बनाऊ।
कहाँ खिच्ने,
त्यो मेरो मिटिङ छ
कहाँ? तेरो मितिन त यतापट्टि पो छ त अनि, यहाँतिर तेरो मितिनी छ त अनि। ए यो मितिन त, यो मितिनले झम्टिन्छ है अहिले। बेकारमा रिक्स नलिउँ के, रिक्स नलिउँ, आइज ल।
त्यस्तो नभन्नु, हिजो मात्र त्यो बाटो एउटा टिकटकमा हेरेको कि मैले त्यस्तै।
पशुपति
पशुपतिनाथ के अति द्वारको ले
यत्तिको बनाएको रहेछ, खुसी लाग्यो। सो एकदम खुसी लाग्यो। अब खै त अनि बहिनीहरू ल उहाँहरू आइ कि क्या हो,
टिकटक बनाउँदै होला।
टिकटक बनाओ के के बनाओ, ल छिटो छिटो आओ होइन। रङ्गी चङ्गी छ, के गर्नु ल यहीँबाट दर्शन गरौँ। अब तेरो चाहिँ छिट्टै भिसा लागोस् भनेर दर्शन गरौँ।
मेरो आजको काम आज सफल होस्।
आजको काम आजै होइन कि, अब भनौँ न छिटो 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 विदेश पुगेर मलाई एक झोला चक्लेट पठाइदिए हो, अरू कुरा थाहा छैन होइन।
खुसीको दिन हो नि त अनि।
ल ल नमस्ते गर डल्ली त्यहाँ।
शाबाश बेटा, बहुत।
आओ है आओ, घर जाने आओ। अब
ओइ केटी,
चार्ज सक्यो मोबाइलमा, आऊ न,
चार्ज सके पनि जाउँ न।
नजाने भित्र त जाऊ, फेरि आउने के खोल्दैन भने फेरि नि खोल्छ।
आज एकछिन मात्र खोल्छ रे के?
यतिकै भने हो त्यो मान्छेले, हावा त्यो फुलहरू लिएर जाओस् भनेर भने हो कि। यस्तो लडीमै जस्तो कुरा न। खै बहिनी अर्को आऊ ल, बिहानै दर्शन गर्न आउनुपर्छ कि केही नखाइकन, अनि खाना खाएर खाना टन्न खाएर आहा अनि
ए यिनीहरूको ढोका खोल्दैन रे के आउने बेला।
खुल्छ हावा, त्यो साउन महिनाभरि खुल्छ। सो साथीहरू हामी चाहिँ अब घरतर्फ लाग्यौँ, चार्ज पनि सकियो, अब त यही अन्तिम स्टेप हुन्छ होला। सो साथीहरू मेरो युट्युब च्यानललाई चाहिँ हेरेर सब्सक्राइब गरिदिनु होला। यति भन्दै बिदा हुन्छु साथी हो, के भन्नु अब। डल्ली तेरो साथीहरूलाई बाई गर, आइज छिटो,
बाई मेरो जिग्री दोस्तहरू,
फेरि आउँछौँ भन।
फेरि आउँछु नेक्स्ट टाइम तिमीलाई भेट्नलाई।